हस्, म बाहिर मात्रै सेक्सी हो, यो काउली बुढी चाहिँ भित्रदेखि सेक्सी छ।
तपाईँले भित्रै गएर हेरिदिनु भएको थियो नानी।
घरकै पछि यस्तै यस्तै हुँदै जाने नि, म पनि त्यस्तै हो नि त।
म अरू जस्तो हुन्छ, म त यस्तो हुँदै गएको छु त साथ किन हो? त्यो हिउँ जस्तो किन हो भनेको त ज्योति मगर हुनुहुँदो रहेछ। ल हेर्नुहोस् त, राम्रो राम्रो यहाँको ठिटाहरू त्यसै पल्क्या रहेछन् त। त्यही भएर यो हिमालले मलाई नभने छुट्ट बोलाएर छ। राति होटलमा एकै ठाउँ राख्दैन भनेको कहाँ पो नरेर आए, मलाई मात्र एक्लै। नमस्ते। ल, मलाई त यति जोसले त पुग्दैन भाइ, म मान्छे नराम्री भए पनि जोस चाहिँ कडा छ क्या मेरो। फेरि हेर्छु है म। नमस्ते नमस्ते। यस्तो बुढी त्यो पो लाग्छु हौ मैले। ऊ त मेरो सम्धि मलाई हाँसेको। तपाईँको पनि सबै दाँत झरेछ हौ। सम्धिनीले माया गर्दा गर्दै हो कि के हो? मेरो हेर्नुहोस् न, यो अगाडिको दुईटा दाँत छैन क्या, समस्या के भन्नुहोस् न। म चाहिँ अलिकति बाहिर बाहिर बुढोलाई ठिक्क पार्ने, भित्र असाध्यै चञ्चले क्या, हाम्रो ज्योति नानी जस्तो हेर्नुहोस् है। फेरि प्याच्च भनेर म्याडम रिसाउनु होला फेरि। मेरो बानी नै त्यस्तो छ, माया गर्ने फकाउने क्या। तपाईँले भन्नुभएको थियो नि, फलफुल मिठो चोरेर खाएको, माया मिठो लुकेर लगाएको रे। होइन, कता जानु बैकुण्ठ, बैकुण्ठ जाऊ, त्यही भएर साइडमा बस्नु भएको छ। डल्लीभन्दा अघि नै फकाइसक्यो मराले। म पनि यसो बैकुण्ठ भनेर सल्क्यौ कि भनेको उता पल्किसकेपछि मैले कहिले पाउने। ल हेर्नुहोस् है। अनि यस्तै बैकुण्ठ जस्तै ह्यान्डसम मान्छे पाइन्छन् भनेर चाहिँ नि म पनि एउटा इभन विष्ट जस्तै गाडीवाला पठाउँ भनेको क्या।
भिडियो त युट्युबमा हाल्यो त।
उठ्नुहोस् त यता, यता आउनुहोस् न, तपाईँलाई छुन खोजे। यो यति मलाई दिनुहोस् न हजुर, पुग्छ क्या। दिनु
यो भएको सबै तिम्रो हो नि, किन यति एउटा मात्रै माग्ने?
सबै मलाई दिने हो। यो भएको बारी भन्नुभयो, यता आउनुहोस्, अरू पनि बाँकी छ। भएको बारी भनेपछि सबै दिनु परेन, अलिकति आउनुहोस् त।
हो, सबै नै हो, सबै हो।
भएको बारी सबै दिनुहुन्छ। यो आधा भुँडी मलाई दिनुहोस् न,
ए पुरै भयो, सबै पुरै भुँडी भयो तपाईँको।
पुरै भुँडी नै मलाई दिनुहुन्छ। तपाईँको बुढी चाहिँ नदिनुहोस् है, यता दिनुहोस् आफूलाई। यता आउनुहोस् न, नबस्नुहोस् न, तपाईँलाई मार्दिनँ क्या म। अघि गाडी चढाएर आयो भनेर ठुलो गर्नुभयो हो। खोइ श्यामे, खोइ श्यामे, मेरो श्यामे, श्यामे यहाँ आउनुहोस् राजा, अहिले मारिदिन्छु फेरि। होइन, मारिदिन्छु भन्न बित्तिकै डराउनु भयो जस्तो छ। श्रीमतीलाई खुब मारिदिन्छु भनेर धम्की दिनुहुन्छ। यता आउनुहोस् त, आहा चस्मे बानी आउनुहोस् त। किन लजाउनु? होइन, केटी मान्छेले छुनै हुन्न क्या रोल्पालीलाई? के हो कुरो? यता आउनुहोस् त। तपाईँसँग अलिक जोडी मिल्दैन जस्तो छ राजा मेरो। त्यसरी नहेर्नु न, मलाई लाज लाग्छ क्या। यता आउनुहोस्। अनि के सेतो सेतो निकालेको यो मुख? मुख धोएन बिहान उठेर?
खै छैन छैन।
उता फर्केर भन्नुहोस्। छैन, हाम्रो जोडी अलिक मिलेन, त्यही भएर एउटा कुरा भन्छु क्या। पख्नुहोस्। यस्तै चाहिने मान्छेले चाहिने म पनि पट्टाइदिउँ त मेरो बुढो बुढो भयो भनेर चाहिँ बोयफ्रेन्ड खोजेको थिएँ। यसो फोनमा कुरा गर्न थालेको बुढोले थाहा पायो हेर्नुहोस्, आएर केटासँग लाग्छ भनेर यो मुखको हानेको दुईटा दाँत फक्लको ल हेर्नुहोस्। अब समस्या तपाईँ जानुहोस्। अनि जोडी श्यामे, या श्यामे, यो अगाडि खाली भएका मान्छे भाग्यमानी हुन्छन् नि। त्यही भएर श्यामेलाई आँटे आयो क्या मैले।
त्यही भएर मलाई खोज्या हो।
तपाईँलाई खोजेको, तपाईँलाई खोजेको, यता आउनुहोस् त। हाम्रो जोडी मिल्दैन त हजुर।
मिल्छ मिल्छ।
यो माइक समाउनुहोस् त। यो कति तोलाको राजा टप?
हजुर
यो कति तोलाको टप हो? देखिँदै नदेखिने
तोलै होइन,
के हो साहब यो?
के होला?
हाँसो पनि कस्तो कुखुराले जस्तो हाँस्नु भयो तपाईँले। अनि यसो खसी बोका जस्तो पनि हाँस्नु पर्यो क्या। हाँस्नुहोस् हाँस्नुहोस्।
भयो।
अहिले त तपाईँले।
अहिले त राम्रै काउले तिमी किन ठुली भयो कि भनेर हाँसे जस्तो भयो कि, अझ राम्रोसँग हाँस्नुहोस् त,
कृष्ण रेउले भन्दा पनि
त्यहाँभन्दा बढी हाँसिदिनुहोस् न। उता ज्योतिजीले हाँस्नुहुन्छ क्या यस्तो, उता मात्र आँखा लाउने, म पनि राम्री नै छु क्या मान्छे त, उता मात्र सेक्सी, म सेक्सी छैन र। यता आउनुहोस् न, हत्यारेको केटा मान्छेको जात डराउने क्या मलाई देखेर, होइन म त्यस्तो भूतै जस्तो देखिन्छु र डराउनलाई
ज्योति भन्दा पनि धेरै सेक्सी,
म हो र। हजुर अलि राम्रोसँग हेर्नुहोस् त, मिलेन कि ख्यालख्याली भने हो कि देख्दै
धेरै धेरै धेरै।
यो हातमा नुन पालिस हेर्नु न, बुढेसकालमा यस्तो बैंसो चढेको छ क्या मलाई, कसले लगाइदिएको सुटुक्क भन्नुहोस् न,
म एउटा रोल्पाली बुढो खोज्दिउँ त।
खोजिदिनुहोस् त, ल्याइदिनुहोस् त एउटा।
ऊ त्यहाँ हेर्नुहोस् त, मन पर्यो।
खै
ऊ त्यता
खोज्यो ऊ त काले हो, यहाँ मेरो काले आउन यतै यहाँ दिलवाले कति राम्रो हुनुहुँदो रहेछ।
यता यता हेर्नु त।
सबै रोल्पालीहरूको भुँडीमा बल्ल बल्ल रोल्पामा आइएको थियो, काउलीलाई नि एउटा कोही चाहिएको थियो भन्नु र भन्न नमिल्ने होइन। यो काउलीलाई बुढेसकालमा के यस्तो पैसा छोडेको भनेर भन्नुहुन्छ। हाम्रो पनि त जवानी हो नि। अब यसो दासा झरेर कपालसम्म फुलेने मन चाहिँ बुढो भए भाइ हजुर आउने हो त बोल्नु पर्यो नि त। अब फेरि पत्र कोर्नै पर्ने मैले I love you भन्नलाई हो। मेरो राजा किन हात हल्लाउनु भयो? म अहिले त्यता आइहाल्छु नि, नाइ नभन्नुहोस् कि माया लाग्छ तपाईँको। तपाईँ बस्नुहोस् त श्यामे, यो श्यामेको हिँडाइ पनि कठै भयो। सुरेन्द्र धमला सर नमस्कार। अनि परैबाट डराउनु पर्छ त, तपाईँको त ठ्याक्कै 32वटा दाँत रहेछ है।
32वटा छ।
यस्तो मान्छेले भनेको सबै लाग्छ अरे, म पनि तरुनी जवानी हुन्छु कि एकचोटि भनिदिनुहोस् त राजा।
हुनुहुन्छ। ल, तपाईँ पनि जवानी हुनुहुन्छ।
हजुर म नै जवानी छु, जवानी छु कि छैन यता हामी सोधिहालौँ त हाम्रो तरुनी ब्युटिफुललाई। होइन यता त्यता नदेखाउनुहोस् न, म त यता यता आउनुहोस् त, उठिदिनु पर्यो मेरोलाई। राम राम खुट्टा कति गोरो हौ, के साबुन लाउनुहुन्छ? होइन मेरो पनि हात खुट्टा गोरो बनाइदिनु पर्यो क्या नानी। ओहो ताली बजाउनुहोस् त। रातो लुगा लाउने कति राम्री देखिने। ल अलि यता आउनुहोस् त, क्यामेराले खिचे खाएको तपाईँलाई। रातो लुगा लाउने कति राम्री देखिने, ज्योति मगरकै नाम दिलभित्र लेखिने भन्नुभएको छ। ठिक हो कि होइन भन्नुहोस् त। आज कति राम्रो देख्नु भएको अप्सरा हजुर त,
खासमा बाहिर मात्र सेक्सी हो, यो काउली बुढी चाहिँ भित्रदेखि सेक्सी छ।
तपाईँले भित्रै गएर हेरिदिनु भएको थियो नानी।
अनुहारमा चाहिँ चाम कम छ, यो काउलीको पछाडि बममा चाहिँ दम छ।
ममै त छैन, पख्नुहोस् न, नआत्तिनुहोस्, तपाईँ पनि आत्तिनै हाल्कै पर्नु भयो त फेरि। ल हेर्नुहोस् न, यो पछाडि च्यातिया छ नि नानी, यो चाहिँ मैले नाइका नाइ म माया लाउँदिनँ भन्दा भन्दै च्यातिएको हो क्या खास कुरो।
यो त स्योर इमान सिंह विष्टले च्यातेको हुनुपर्छ।
होइन यी मान्छे मिस्त्री त तपाईँको पो च्यातो भन्ने सुन्थ्यो त हिजो, अनि मलाई च्यातो भन्नुहुन्छ के हो कुरो?
होइन यस्तो खास अब यो विमान सिंह विष्ट दाजुहरू भने चाहिँ अलि अङ्कल टाइपको दाजुहरू हो होइन। मलाई च्यात्नलाई चाहिँ त्यहाँनिर त्यो सेक्सी टिकट हाल्छ नि। एकजना त होइन, अरू पछाडिको त्यो 18 वर्षभन्दा माथिको।
अनि म यस्तो बुढीलाई अनि त्यस्तो अनि छोरा जस्तो मान्छेले च्यातेर हुन्छ त नानी?
खासमा कुरा के छ भने नि, अँध्यारोको बेलामा बुढी र केटी सबै एउटै हुन्छ कि है उहाँको लागि। यो स्योर हिजो रातिको काण्ड होला।
हामी त ऊ लक्ष्मी नातिनी र म सँगै सुत्या हो घर घरमा। ल फोन खोलिदिउँ।
फेरि खासमा म माथिल्लो होटलमा थिएँ होइन, यो तल्लो होटलमा बसेको मलाई कति भरोसा छैन। जे हुन्छ यो तल्लै होटलमा बस्नेहरू यो तल्लै चिजहरूले हुन्छ कि।
धर्म धर्म तल्लो होटल भनेको त एकदमै चाहिँ हामी नर्मल होटल हो, सबै दाजुभाइ दिदीबहिनी बस्ने होटल हो। तपाईँको माथिल्लो होटल भनेको एकदम स्ट्यान्डर्ड हो रे नि त, इमान विष्टले भन्नुभएको।
तल चाहिँ बस्ने होटल हो, माथि चाहिँ सुत्ने होटल हो।
भनेपछि सुत्ने होटल गजब रहेछ नि त। अनि हामी त रातभरि जागा बस्नुपर्ने भयो। त्यसो भए ल जानुहोस्, हजुरको जय होस् नानी। उहाँले चपक्क छुँदाखेरि त कस्तो करेन्टै हो, मैलाई त करेन्टै हो। बैकुण्ठ दाजु तपाईँलाई नि बोलाउनु भनेको क्यामेरा खिच्नु व्यस्त। एउटा दोहोरी गाउन छिटो चाहियो क्या मलाई। अब चाहिँ नि खोइ भर त हजुर बैकुण्ठले गाउनुहुन्छ नि मसँग। होइन होइन, सबै ठुलो हुनुहुन्छ। आमा यता आउनुहोस् त। राम राम, जवानीमा त म पनि यस्तै मुटे थिइनँ। अहिले यो बुढेसकालमा के को सुके नस लगाएको होला यस्तो? म त केटाकेटीले भात पनि खानु दिन्छ, ज्यानमा त यस्तो आहा के भा। तपाईँ त साह्रै राम्रो हुनुभएको छ पोहोर सालभन्दा। ल बस्नु दुर्गा नानी, गुरुङका छोरीहरू साह्रै राम्रो हुने क्या फेरि। ल कुन गीतमा गाउने हो त? कति अग्लो हौ तपाईँ त।
तपाईँ पनि पहिला अग्लै हुनुहुन्थ्यो होला, अनि उमेर दिन उमेर घरकै पछि यस्तै यस्तै हुँदै जाने, म पनि त्यस्तै हो नि त।
म अरू जस्तो हुन्छ, म त यस्तो हुँदै गएको छु त साथ किन हो?
अनि त्यो त आफ्नो
म त यस्तो हुँदै गएको छु, कसले पछाडिबाट हान्थ्यो जस्तो त।
इमान सिंहकै कुरा आइरहेको छ क्या।
म त इमान सिंह हेर्दिनँ क्या, म त इमान सिंह होइन, इमान विष्ट हो कि के हो भन्ने। अब चस्मा लाछौँ, अब यसरी आँखा हेरौँ, आँखामा आँखा जुटाउने चस्माले देखिन्न के।
अब एउटा सानोतिनो सुन पसल इमान सिंहको ज्यानमै छ क्यारे,
ए अघि नै भन्नु पर्थ्यो त, एउटा औँठी बनाइरहेको थिएँ, मलाई लाउन मन
कतै हिजोदेखि लोभ्य हो कि
नै छैन। धरोधरमा यो बुढीलाई त्यस्तो नभन्नुहोस्, यो पनि नक्कली नै हो।
केटी मान्छेहरूको सुन भनेपछि अलि बढी नै हुन्छ क्यारे।
सुन बाबा, म पनि हातैभरि लाउँथेँ, खुट्टैभरि लाउँथेँ, यही हो, त्यही पनि नक्कली भनिसके त।
माग्दिउ त एउटा,
मिल्छ भने मागिदिनुहोस् न त। भर्खरै चाहिँ नि विवाहभन्दा अगाडि के अर्थ हुन्थ्यो औँठी लगाइदिएपछि?
त्यो चाहिँ के भन्छ भने विवाहभन्दा अगाडि स्वयंवर।
ल स्वयंवर लगाइदिउँ अन्त के भयो र?
मलाई कि इमान सिंहलाई,
जसले औँठी दिन्छ त्यहीलाई।
म त उहाँलाई बोलाएँ, आउनुहोस्, तपाईँको हाई डिमान्ड छ आज, होइन हजुरको डिमान्ड छ आज, आउनुहोस्।
तपाईँ उभिदिनुहोस् न, हामी गीत गाउँछौँ, तपाईँ नाच्नुहोस् है। सबैजना नाचौँ है त। तरुनीले गाउँदा मात्रै कति नाच्ने, यो बुढीले गाउँदा पनि नाचिदिनुहोस् है आज। ल जोस चाहियो नि त।
अब हजुरआमासित के गीत गाउने हो? लान्छु भन्दा पनि मिल्दैन होला।
होइन मिल्छ,
अब ज्योतिको अगाडि
होइन म पनि त राम्रै नै छु क्या। कस्तो स्टाइलले हिँड्नु भन्नुहोस् त, यता यता कसरी हेर्नु?
क्याटवाक क्याटवाक
क्या
क्याटवाक, यस, बिरालो बिरालो हिँडाइ।
बिरालो राम्रो छैन त, तर एक स्टेप मात्रै आउँछ क्या हिँड्न।
धेरै राम्रो थियो।